भनेको एकदमै वचनको समय आएको छ। अनि मान्छेलाई चेन्ज गर्ने भनेको, मान्छेलाई परिवर्तन गर्ने भनेको यो वचनले हो। यो वचन बिना मान्छेलाई परिवर्तन कुनै हालतमा गर्न सकिँदैन। अनि म घमण्ड पनि गर्छु। अनि यो वचनले नै मान्छेको जीवन परिवर्तन गर्छ। सुन चाँदी र पैसा ईश्वर होइन, ईश्वर चाहिँ परमेश्वरको पवित्र वचन नै हो। त्यसैले च्यालेन्जको साथ भन्छु म, परमेश्वरको वचन चाहिँ नटुङ्गिने रिसोर्ट पनि हो, नटुङ्गिने त्यो यात्रा पनि हो। त्यही कारणले एउटा यस्तो खालको कुरा छ, गल्लीहरूमा टुक्रिने छैन अब जिन्दगी, खोलिने छैन अब गरिबको भावनामाथि, भौतारिने छैन अब नाङ्गो सडकमाथि। यो भनेको चाहिँ मैले के भने, अबको यो के कुरा हो भने चाहिँ अबको दिनहरूमा चाहिँ परमेश्वरको राज्यहरू चाहिँ हाम्रो जीवनमा आउँदैछ। अब चाहिँ त्यो पहिलाको जस्तो जिन्दगीहरू जस्तो टुक्किएर हिँड्ने छैन। परमेश्वरको वचनले हामी भरिपूर्ण भएर चाहिँ हामी जिउने छौँ। अनि त्यही कारणले अबको यो अमूल्य समय अनि म आदरणीय पास्टर बाबालाई चाहिँ म दिँदछु। अनि हामी सबैजनाले आदरणीय पास्टर बाबालाई हामी आमेन भनेर चाहिँ हामी स्वागत गर्नेछौँ। हुन्छ, आमेन।
आमेन, आमेन, आमेन।
आमेन, आमेन, हजुर, आमेन।
यहाँहरू सबैजनालाई विजय येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
परमप्रभु परमेश्वरले हामीलाई यो समय दिनुभयो। अघि भर्खरै तपाईँको गवाही सुन्दाखेरि म धेरै उत्साहित भएको छु। यी दिनहरूमा परमेश्वरले हाम्रो बिचमा गर्नुभएका सबै अचम्मका कुराहरू देखेर हामी अति नै उत्साहित छौँ। हुन त धेरै पटक तपाईँहरूलाई प्रश्न गर्दाखेरि यो के हो, यो सङ्गति किन गर्न परेको हो, यो सङ्गति के हो, कुन चर्च हो, कुन पास्टर हो भन्ने कुरा पनि निक्लेको छ। अनि त्यो कुरा स्वाभाविकै कुरा पनि हो। हामी कुनै मण्डली होइनौँ, हामी कुनै सङ्घ संस्था होइनौँ। यस कारणले कतिपटक बोल्दाखेरि म एकदम होसियारी हुनुपर्छ। हामी विभिन्न सम्प्रदायबाट छौँ, हुनसक्छ कोही मेथोडिस्ट छौँ, कोही फ्रेन्च छौँ, कोही प्रेस्बिटेरियन छौँ, कोही ब्याप्टिस्ट छौँ, कोही क्यारिस्मेटिक हौँला, कोही स्वतन्त्र मण्डली हौँला। जस्तो सुकै भए तापनि हामीले परमेश्वरको वचनलाई अनुभव गर्दैछौँ। तपाईँहरू एकजना एकदम अप्ठ्यारो ठाउँमा हुनुहुन्छ। हेर्नुहोस्, अहिले मेरो निम्ति त्यत्तिकै उत्साह चाहिएको छ। परमेश्वरले तपाईँको जीवनमा गरेको कामहरू सुन्दा म उत्साहित हुन्छु। अनि मैले भनेको आफ्नो अनुभवले तपाईँहरू अघि भर्खरै भाइ सन्तोषले भने जस्तै 10 गजामा उभिएको मानिस यस्तो आँखा झिम्काउन पनि पाइँदैन। त्यस्तो मानिसहरूलाई पनि हामीले उत्साह दिनुपर्छ। हामी कुनै यो कुरा त्यो कुरा त्यो कुरा होइन, हामी सबै ख्रीष्टमा एउटै हौँ। अनि यस कारणले हामीले यो लकडाउनको समयमा परमेश्वरको वचनबाट उहाँहरूलाई उत्साह दिने र हामी आफै उत्साहित हुने उद्देश्यले जसले यो दर्शन देख्नुभयो उहाँप्रति म धेरै धन्यवादी छु। हेर्नुहोस्, आज संसारमा समस्या हेर्ने हो भने आजबाट त काठमाडौँमा त के पब्लिक बस सुरु भयो अरे भन्ने पनि सुनेको छु। अब यता कोरोना भाइरस पनि बढेको बढेकै छ, अनि यता फेरि के सुरु भए पनि भन्छ। कति कुरा हामीलाई बुझ्न गाह्रो परेको छ। अनि ती दिनहरूमा हामीले एकदम गम्भीर रूपमा प्रार्थना गरेका थियौँ। अनि त्यसले हामीलाई एकदम गाह्रो पार्छ भन्ने हामी सोच्दै थियौँ। सायद तपाईँ कतिजना थाहा पाउनुभयो, 4 दिन अगाडि मैले एउटा परमेश्वरको वचनबाट एउटा खण्ड यहाँको बिचमा सलहको विषयमा बताउँदै थिएँ। अनि मलाई परमेश्वरले देखाउनु भएको त्यो कुरा हो। आज हरेकले यो कुरा एकदम ध्यानसित बुझ्नुपर्छ। हामीले यो कुरा व्याख्या गरेर सक्दा नसक्दा हामीले त फेरि नेपालमा त सलह त गइसक्यो अरे, त्यो सलह त उता मनाङ मुस्ताङबाट माथि माथि हिमालतिर गइसक्यो अरे, अनि चिसो ठाउँमा पुगेपछि त फेरि सबै मऱ्यो अरे भन्ने पनि सुन्यौँ अहिले। यथार्थ कुरा कस्तो हो थाहा छैन, तर जस्तो सुकै परिस्थिति भए तापनि, त्यो एकदम अप्ठ्यारो भए तापनि म परमप्रभु परमेश्वरको सेवा गर्नेछु। भर्खरै मैले भाइ हिरासँग कुरा गरेँ, अनि उहाँले मलाई एउटा कुरा उत्साह दिनुभयो। तपाईँलाई थाहा छ हामी प्राविधिक मानिसहरू 20 वर्षपछि जसले हामी निस्किन्छौँ त्यसपछि हामीले के गर्ने, हाम्रो मर्म तपाईँलाई थाहा छ। उहाँले त्यो कुरा भन्दा मैले घरिघरि त्यो कुरा सम्झिराखेको छु हो नि। तपाईँको जवानी, तपाईँको जोस, तपाईँको परिश्रम, तपाईँको खाउँ खाउँ र लाउँ लाउँ भन्ने उमेर तपाईँहरू यो देशको सुरक्षाको निम्ति दिनुभयो। तर अब तपाईँ अलिक वृद्ध भइसकेपछि 70 वर्ष 60 वर्ष भइसकेपछि सायद तपाईँ चाहिँ निक्लिनु पर्ने हुन्छ। अब बुढो छैन त केही काम छैन भनेर निकालिदिन्छ सायद। र यति बेला तपाईँको मनमा विभिन्न प्रश्नहरू आउन सक्छ, मैले के गरेँ, मैले देशको निम्ति के गरेँ, किनभने नेताहरू लडाइँ गरेको छन्, के गरेको छन्, के गरेको छन्, तपाईँभन्दा ठुलो मान्छेले घुस खाएको छ, कसले के गरेको छ, यो सबै कुरा देख्दाखेरि कतिपटक तपाईँहरू निरुत्साहित पनि हुन सक्नुहुन्छ। अघि सन्तोष भाइ जसरी सञ्चालन गर्नुभयो, उहाँले यो कुरा बोलिरहनु भएको थियो, मैले एकदम ध्यान दिएर सुन्दै थिएँ। मैले त तालिम लिएको छैन, हो, एकदम यो राम्रो कुरा हो, तरै पनि तपाईँहरूले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो देशको निम्ति हेर्नुहोस्, यो देश बेचेर खाने मानिसहरू होलान्, यो देशलाई समस्यामा पार्ने मान्छे होलान्, यो देशमा गाह्रो पार्ने मान्छे होलान्, तापनि तपाईँले आफूलाई एकदम धन्यवाद दिनुपर्छ, आफैले आफूलाई धन्यवाद दिनुपर्छ, किनभने तपाईँले यो देशको सुरक्षा गर्ने मानिस हो। एकजना मानिसकै निम्ति भए पनि तपाईँले न्याय दिनुभएको छ, एकजना मानिसलाई नै हो भने पनि तपाईँले छुटकारा दिनुभएको छ। बन्धनमा परेका मानिसहरूलाई आत्मिक रूपमा मात्रै नभएर शारीरिक रूपमा यो देशको सुरक्षा गर्ने मानिसहरू, आफ्नो देशलाई प्रेम गर्ने मानिस भनेको तपाईँ नै हो, तपाईँ नै हो, त्यो मानिस तपाईँ नै हो जसले यो देशलाई सुरक्षा दिन्छ। अनि कहिले पनि हामी निरुत्साह हुन हुँदैन, हामी उत्साहित मानिस हौँ। अनि तपाईँ कहिले पनि निरुत्साह मानिस होइन, अनि जीवनको अन्तिम श्वाससम्म। अघि भर्खरै हाम्रो सुस्लिङ भाइले भने जस्तै मुस्ताङको त्यो माथि त्यो ठाउँमा, त्यहाँ मनाङको त्यो माथि गएर कसरी त्यहाँ धन्न कुनै पशुले खाएन, त्यस्तो पैसामा नि परमेश्वरले बचाउनु भयो। तपाईँको जीवन हो, तपाईँले के भन्नुभयो सायद बिर्सिनु भयो होला, तर तपाईँको कुराले अर्को साथीलाई उत्साह मिलेको छ, अर्को साथीको कुराले हामीलाई अर्को साथीलाई उत्साह मिलेको छ। म धेरै लामो पृष्ठभूमि नबानौँ। आज हामी परमेश्वरको वचनबाट यी दिनहरूमा हामी योएलको पुस्तकबाट सिक्दैछौँ। 4 दिन अगाडि मैले परमेश्वरको वचनबाट योएलको पुस्तकबाट केही कुरा यहाँहरूको बिचमा राखेको थिएँ। अबका दिनहरूमा यस्तो हुँदैछ कि हामी छोराछोरीको 4 पुस्ता कुरा गर्दै थिएँ मैले। त्यसपछि त्यहाँनिर यो सलहका पनि 4वटा पुस्ताहरूको कुरा गर्दै थिएँ। अनि कसरी परमेश्वरले ती मानिसहरूलाई आह्वान गर्नुभएको कुरा, किसानहरूको कुरा गर्दै थिएँ। हामी धेरैजना किसानहरू छौँ, अनि किसानको कुराकानी गर्दै हामी 12 पदसम्म समग्रमा हेर्दै थियौँ। आज म तपाईँको ध्यान 13 पददेखि तल लैजान्छु। 13 पददेखि तल जाँदाखेरि एउटा अलिकति अप्ठ्यारो ठाउँ छ यो, अथवा यो खण्ड अलिकति अप्ठ्यारो छ। यहाँ हामीले केही गर्नुपर्ने छ। मैले तपाईँलाई बाइबलबाट जानकारी दिएँ, जानकारी मात्रै पर्याप्त छैन। मैले तपाईँलाई उत्साह दिएँ, उत्साह मात्रै पर्याप्त छैन। तपाईँ उत्साहित हुनुपर्छ। मैले जानकारी दिएपछि तपाईँको विश्वास बाइबलभित्र गाडिनुपर्छ। आज कतिजना नयाँ साथीहरू पनि आउनुभएको छ। हामी कसैले दिएर हामी त्यो काउसँग चिन्दा पनि चिन्दैनौँ, कसैले कसैलाई कुराकानी गरेर पनि हामी विश्वासी भएका होइनौँ। हामीलाई परमप्रभु परमेश्वरको योजना अनुसार उहाँले बाइबलको सत्यता प्रकट गरिदिनु भयो। त्यो त साधारण कुरा होइन, यो असाधारण कुरा हो। अनि यसलाई चाहिँ हामी साधारण दिमागले बुझ्न पनि सकिँदैन। तपाईँ साधारण मान्छे हुनुहुन्छ अनि मैले कुरा बुझ्छु मात्रै भन्नुभएको छ भने यसलाई बुझ्न सकिँदैन। यो परमेश्वरको वचनलाई यो धेरै रहस्य छ। यो रहस्य बुझ्नलाई हामीले परमेश्वरको आँखाले हेर्नुपर्छ, परमेश्वरको मनले हेर्नुपर्छ, परमेश्वरको ज्ञानले हेर्नुपर्छ, परमेश्वरको बुद्धिले हेर्नुपर्छ। यो मानवीय ज्ञान बुद्धि रुपियाँ पैसाले परमेश्वरको वचनलाई बुझ्न सकिँदैन। म आज 13 पददेखि तल सरस्वती पढ्छु, जहाँबाट हामीलाई गर्नुपर्ने एउटा आह्वान परमेश्वरको वचनले यस ठाउँमा सिकाएको छ। म यसलाई पढ्नेछु। हे पुजारी हो, भाङ्रा लगाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लगाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरु भेला भएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। खानेकुरा के हाम्रा आँखाकै सामुन्ने नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू र माटोका डल्ला मुनि टाउरिए, ढुकुटीहरू उजाड पारिए, अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकिगएको छ। 18 पद, पशुहरूको बगाल कसरी विलाप गर्छन्, गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छ, तिनीहरूका निम्ति खर्क छैन। भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईँमा पुकारा गर्दछु, किनकि खुला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईँलाई दुहाइदिन्छन्, किनभने तपाईँका खोलाहरू सुकिगए र आगोले वनका खर्कलाई भस्म पारेको छ। आमेन।
आमेन।
यो खण्ड योएल अगमवक्ताको पुस्तकमा हामीले सिकिराखेका छौँ। आजको खण्ड चाहिँ अलिकति गाह्रो खण्ड पनि छ। साधारण किसिमले हेर्ने हो भने, मैले अघि नै सुरुमै भने, साधारण आँखाले हेर्ने हो भने यो कुरा चाहिँ के हुन लागेको छ, यसको अर्थ के हो हामीले कतिचोटि नबुझौँला। तपाईँले यो खण्डलाई विचार गर्नुभयो भने यहाँ दुई किसिमका मान्छेहरू हामी देख्छौँ। एक किसिमका मान्छेहरू अन्तर्विन्ती गर्ने मान्छेहरू, अनि अर्को किसिमका मान्छेहरू पुजारीहरू, होइन? त्यो चाहिँ यी मानिसहरू तपाईँ हेर्नुहोस् त्यहाँ, मैले चाहिँ 13 पद पढ्छु। हे पुजारी हो, भाङ्रा लगाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे सारा परमेश्वरका सेवक हो, भाङ्रा लगाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वर भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला भएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ, त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाशको जस्तै आउँछ। यो खण्डले खास के भन्नु, मैले दुई किसिमका मान्छेको विषयमा कुराकानी गरेँ। एक किसिमका मान्छेहरू पुजारीहरू छन्, तिनीहरूलाई आह्वान गरिएको छ, यो देश नष्ट भएको छ। यहाँ चाहिँ खण्डमा हेर्नुभयो भने यो देशका अन्न पानीहरू चाहिँ नष्ट भएका छन्, भेडा बाख्राहरू नष्ट भएका छन्, विभिन्न सलहहरू आएर खानेकुरा खाइदिएका छन्। त्यहाँ मानिसहरूले खाने दाखमद्य पनि छैन, केही पनि छैन, परमेश्वरलाई दिने कुरा पनि छैन। यस्तो बेलामा परमेश्वरले पुजारीहरूलाई भन्नुहुन्छ, तिमीहरूले परमप्रभु परमेश्वरको भवनमा तिमीहरूले पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। अहिले नेपालमा यो कुरा सम्भव छैन होला, सायद पवित्र सभा बोलाउन सम्भव छैन होला, मण्डलीमा बसेर अन्तर्विन्ती गर्ने समय छैन होला। यो एउटा हाम्रो समुदाय हो, तपाईँ र मेरो समुदाय हो, दिनदिनै दिनदिनै सङ्गति भएको छ। हेर्नुहोस् त, दिनदिनै दिनदिनै सङ्गति भएको छ। यो पवित्र सभा हो। यस कारण हामीले परमेश्वरको वचनले भने जस्तै पवित्र सभा बोलाएका छौँ। अघि भर्खरै मैले भद्र भाइसँग कुरा गर्दै थिएँ, भाइ तपाईँले खाना खानुभयो? अनि उहाँले भन्नुभयो होइन पास्टर, आज मेरो शुक्रबार हो। मैले आमोस भाइलाई सोधेको भए पनि त्यही भन्नुहुन्थ्यो होला। कतिजना हामीहरू चाहिँ शुक्रबार उपवास बस्छौँ। आज हेर्नुहोस्, यो देशलाई माया गर्ने मानिस, आज यो देशलाई माया गर्ने मानिस तपाईँ र म नै हो। यो देशको निम्ति भाङ्रा लगाउने मानिस तपाईँ र म नै हो। यो देशको निम्ति परमेश्वरको भवनमा उहाँलाई प्रेम गर्ने मानिस तपाईँ र म नै हो। उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, परम प्रभु तिमीहरूका परमेश्वरको भवनमा देशको सारा बासिन्दाहरू र धर्मगुरु भेला भएर परम प्रभुको पुकारा गर। यही हो आजको समय। आजको दिनमा धर्मगुरुहरूलाई परमेश्वरले भन्नुभएको यही कुरा हो, सबै मानिसलाई सेवा गर, सबै मानिसहरूलाई सभामा बोलाओ र उहाँको दिनको घोषणा गर, परम प्रभुलाई पुकारा गर, किनभने परम प्रभुको दिन नजिकै छ। यही कुरा यहाँको बिचमा राख्न चाहेको छु, किनभने परम प्रभुको दिन नजिकै छ। यो धर्मगुरुहरूलाई, जिम्मेवार व्यक्तिहरूलाई, तपाईँ जो फोनमा आज हुनुहुन्छ, तपाईँले आफूलाई साधारण मान्छे सम्झिनुहुन्छ हो, तपाईँ र म साधारण मान्छे नै हो। तर परमेश्वरले हामीलाई त्यो धर्मगुरुको त्यो एउटा ओहदा दिनुभएको छ, किनभने हामीले अरूलाई परमेश्वरको वचन सिकाउँछौँ, अरूलाई परमेश्वरको वचनबाट उत्साह दिन्छौँ। त्यस कारणले म त साधारण मानिस हो, तपाईँ साधारण मानिस हो, तर परमेश्वरको वचनले यहाँ यही कुरा भनेको छ, त्यो दिन परमप्रभुको दिन नजिकै छ, त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाशको जस्तै आउनेछ। भोलिको बारेमा कसैलाई थाहा छैन। परमप्रभु यस्ता यस्ता घटनाहरू भइरहेका छन्, हेर्नुहोस्, म त एकपछि अर्को, एकपछि अर्को, पछि अर्को, हो यो त्यो चाहिँ त्यो के भन्छ, नेपालभरि तपाईँले बाढी आएर पानी आएर काठमाडौँमा भन्नुहुन्छ भने पानी आएको आज 20 दिन भयो, आएको छ आएको छ, कति पानी आएको छ आएको छ। खै मलाई पोहोर पोहोर साल यस्तो जस्तो लागेन। उता सिन्धुपाल्चोकमा कहाँ कति मान्छे मरे अरे, पोखरामा कति मान्छे मरे, म्याग्दीमा कति मरे, बागलुङमा कति मरे, यी कति कुराहरू हामी सुन्छौँ। किनभने साथीहरू एकपछि अर्को समस्या। हामी सोच्दै थियौँ ओ लौ के कोरोना आयो समस्या सिद्धियो, त्यसपछि अर्को सोच्दै थियो ल सभा आयो समस्या सिद्धियो, त्यसपछि पहिरो आएको छ, फेरि के आएको छ के आएको छ। संसारभरि अवस्था एकदम बिग्रिएको छ। हाम्रो देशको हेर्नुहोस् त, देशको राजनीतिक अवस्था, ऊ म प्रधानमन्त्री हुनु परिरहेको छ, अर्को प्रधानमन्त्री हुनु परिरहेको छ, उसले उसलाई खुट्टा तान्ने, उसले उसलाई थिच्ने, उसले उसलाई निकाल्ने। अब यहाँ त तपाईँ र मेरो देशमा घुस कसले धेरै खाने भन्दा कम्पिटिसन हुँदो रहेछ अहिले। तैँले यति घुस खाएको कि मैले यति घुस खाएको, मैले तैँले भन्दा मैले धेरै खाना खान सकेँ। कर्मचारीहरूभित्र हेर्ने हो भने पनि सबै त्यस्ता छैनन्, तर धेरै जस्ता मानिसहरू यसरी फसिएका छन्। यो देख्दा तपाईँ र म निरुत्साहित हुन्छौँ, यो देख्दा तपाईँ र म चाहिँ अप्ठ्यारो ठाउँमा रहन्छौँ। र यी सबै कुराहरूको भित्रपट्टि परम प्रभु परमेश्वरको हात हुन्छ। त्यो त सर्वशक्तिमानको तर्फबाट त्यो सर्वनाश जस्तै आउनेछ। म 16 पद पढ्छु। खानेकुरा के हाम्रा आँखाकै सामुन्ने नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द भएको छैन र? बिउहरू माटोका डल्ला मुनि चाउरिएर सुकुटी ढुकुटीहरू उजाड पारिए। अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकिगएको छ। परमप्रभुको पशुहरूको बगाल कसरी विलाप गर्छन्, गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन। पहाडका भेडाका बगाल पनि कष्टमा परेका छन्। यस्तो हाम्रो समय छ। यहाँ चाहिँ धर्मगुरुहरूलाई एउटा पश्चाताप गर्ने, धर्मगुरुहरू परमेश्वरको नजिक जाने र यस्तो अवस्थामा बिउ पनि छैन। कतिचोटि हेर्नुहोस् त, काठमाडौँमा चाहिँ बिचा गर्ने हो भने 2 महिना अगाडि हेर्नुभयो भने पैसा हातमा भएर के गर्ने, किनेर खानेकुरा छैन, पैसा प्रशस्तै हुने मान्छे हेर्नुहोस् के भयो यहाँ, पैसाले पनि किनेर खान पाइने अवस्था छैन। कस्तो अप्ठ्यारो अवस्था हो। तर यो अवस्थामा हामी अर्का किसिमका मानिसहरू देख्छौँ जो चाहिँ पवित्र सभामा आउने मानिसहरू हुन्। आह्वान गरेको छ, बोलाओ भनेको छ, र अर्का किसिमका मान्छेहरू परमेश्वरको सभामा आउने मान्छे, त्यो साधारण मानिसहरू छन्। त्यो चाहिँ धर्मगुरुहरूलाई र साधारण मानिसहरूलाई सँगै बसेर यस्तो परेको बेलामा, यो देशको सङ्कट भएको बेलामा, यो देशको महासङ्कट भएको बेलामा हेर्नुहोस् भोलि कस्तो, अब अलिक खेतीपाती छैन, केही छैन, सरकारले चाहिँ तलब दिन सक्दैन भन्छ, अनि उता फेरि आम्दानी खर्च छैन। यस्तो बेलामा बिउ छैन, बिउ रोप्यो भने फेरि अन्न हुँदैन। त्यस्तो परिस्थितिमा तपाईँ र म पवित्र सभालाई बोलाएर धर्मगुरुहरू र साधारण बासिन्दाहरू सँगै बसेर प्रभु परमेश्वरलाई प्रशंसा गर्ने समय आज नै हो। तपाईँ म जति ठाउँमा छौँ हेर्नुहोस्, अब सबै कुरा छोडिदिउँ, अब तपाईँको यो कुरा पनि छोडौँ, त्यो कुरा पनि छोडौँ, यो कुरा पनि छोडौँ, के के शङ्काका कुरा पनि छोडौँ, यही सबै कुरा छोडेर अब तपाईँ र म परम प्रभु परमेश्वरको मार्गतिर अगाडि बढौँ। यहाँ मानिसहरूले भन्छन्, हे परम प्रभु, म तपाईँमा पुकारा गर्दछु, किनकि खुल्ला खर्कहरू आगोले भस्म परेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईँमा दुहाइदिन्छन्, किनभने पानीका खोलाहरू सुकिगए र आगोले वनका खर्कहरूलाई भस्म पारेको छ। त्यस्तो अवस्था छ यहाँनिर, सबै कुरा सिद्धिएको छ, पिउने पानी पनि छैन, जङ्गलमा गए केही छैन, वनमा केही पनि छैन, सबै कुरा सिद्धिरहेको बेलामा, एकदम गाह्रो परेको बेलामा यी दुवै किसिमका मान्छेहरूलाई, धर्मगुरुहरूलाई पनि अनि त्यो सभामा बस्ने मानिसहरूलाई पनि, सबै मानिसहरूलाई परम प्रभु परमेश्वरको यो आह्वान छ, हामी सँगै बसेर उहाँलाई पवित्र सभा राखेर हामी पश्चाताप गर्नेछौँ। प्रियहरू, तपाईँले मैले कुरा याद गर्नुपर्छ। आज परमेश्वरको वचनले हामीलाई सिकाएको यही कुरा हो। पुजारी हो, साधारण मानिसहरू हो, तिमीहरूले कुरा याद गर कि वेदीका सेवकहरू हो पनि भनेको छ यहाँ। विलाप गर हे मेरा परमेश्वरका सेवकहरू हो, भाङ्रा लगाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि चढाउने समय कोही पनि। प्रियहरू, म तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु। आज यो समय भनेको रात बिताओ भनेको के हो? नाइट ड्युटी गर भने जस्तो पनि होला, त्यस्तो कुरा होइन। यहाँ प्रार्थनामा समय बिताओ। तपाईँ रातमा कहीँ जानुहुन्छ, तपाईँ बाटोमा जानुहुन्छ, तपाईँ हिँड्नुहुन्छ, तपाईँ दिनमा जानुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि हामी यो समयमा परम प्रभु परमेश्वरलाई आराधना गर्नेछौँ। मेरो देशको निम्ति म प्रस्ताव गर्नेछु, मेरो परिवारको निम्ति म प्रस्ताव गर्नेछु, मेरो आफन्तको निम्ति म प्रस्ताव गर्नेछु, मेरा सुरक्षाकर्मीको निम्ति म प्रस्ताव गर्नेछु। यो देशको निम्ति प्रस्ताव गर्ने मानिस तपाईँ र म नै हो। परम प्रभु परमेश्वरले यो देशमा प्रस्ताव गर्ने मान्छेको खाँचो छ, अनि त्यो मान्छे उहाँले खोज्दै हुनुहुन्छ। ओ प्रियहरू, त्यो मान्छे भनेको तपाईँ नै हो, त्यो मान्छे भनेको म नै हो। आज परमेश्वरले खोज्नुभएका यी कति मानिसहरू, भित्रपट्टि यी मानिसहरू छन् नि, परमेश्वरले खोज्नु भएको मानिस तपाईँ नै हो। तपाईँ एकजना अहिले यस ठाउँमा हुनुहुन्छ, म तपाईँलाई यही भनेर उत्साह दिन चाहन्छु। तपाईँ धर्मगुरु हो, तपाईँ सेवकहरू हो, तपाईँ साधारण मानिस हो, तपाईँ जस्तो सुकै मानिस भए तापनि परम प्रभुको निम्ति आराधना गर्ने, परम प्रभुको निम्ति प्रस्ताव गर्ने मानिस हो। आजसम्म कतिजनाले तपाईँले येशू ख्रीष्टलाई अहिलेसम्म चिन्नु भएको छैन भने म तपाईँलाई यही कुरा भन्न चाहन्छु, एकचोटि आउनुहोस्, विचार गर्नुहोस्। उहाँ अचम्मका परमेश्वर हुनुहुन्छ, उहाँ रहस्यका गहिरा भेदहरू बताउनु हुने परमेश्वर हुनुहुन्छ। अब तपाईँ र मेरो भवन, अब तपाईँ मेरो घर, अब तपाईँ मेरो परिवार, अब तपाईँ मेरो जीवन परम प्रभु परमेश्वरको महिमा गर्ने घर बनोस्, परम प्रभु परमेश्वरलाई आदर गर्ने घर बनोस्। किनभने परम प्रभुको दिन आउँदैछ। त्यो दिन फेरि भोलि भोलि खोज्छु भन्न पाइँदैन। हामी नयाँ करारमा यस्ता धेरै घटनाहरू देख्छौँ। लाजरस र धनी मान्छेको घटना हामी देख्छौँ। त्यहाँनिर लाजरस पनि मऱ्यो, धनी मान्छे पनि मऱ्यो। अनि धनी मान्छेले के भन्छ, लौ न मलाई एकैछिन समय दिनुहोस्, एकै मिनट समय दिनुहोस्, म जान्छु र मेरो दाईहरू सबैलाई पश्चाताप गर्न भन्छु, लौ न मलाई एकै मिनट समय दिनुहोस्। अब समय पाइने छैन। तपाईँ जे जे आज पहिलो पटक परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, अब भोलि तपाईँले समय पाउनुहुने छैन। अब न्यायको दिन आउँदैछ, अब यी दिनहरू अन्त्यका दिनहरू आउँदैछ, अब समस्याका दिनहरू आउँदैछ, अब गाह्रो अप्ठ्यारोका दिनहरू आउँदैछ। यस कारणले हामी उत्साहित रहनेछौँ। अब हाम्रो निम्ति अर्को समय छैन। येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म नै हुँ। त्यो बाटो चिन्नुपर्छ। अघि हामीले एउटा गवाही सुन्यौँ, बाटो बिराएको कारणले गर्दा हामी कता कता पुग्छौँ, हो समस्यामा नि पुग्छौँ। तपाईँ र म कतिजना बाटो बिराएका छौँ भने, तपाईँ र म कता कता बाटो अप्ठ्यारोमा परेका छौँ भने येशू ख्रीष्ट बाटो हुनुहुन्छ। ख्रीष्ट कहाँ आऊ साथी, येशू कहाँ आऊ साथी, जीवनको जल लिन, जीवनको पानी लिन, जीवनको अन्न लिन येशू कहाँ आऊ। आज तपाईँ मेरो निम्ति निरुत्साह परेका मान्छेलाई उपवासको घोषणा गर्ने दिन यही हो। परमप्रभुको भवनमा आराधना गर्ने दिन यही हो कि परमप्रभुको दिन नजिकै छ, आइहाल्यो। He is coming soon. उहाँ छिट्टै आउँदै हुनुहुन्छ, हामी तयारी हुनेछौँ। त्यस कारणले यी सबै कुरा तयारीका कुराहरू हुन्। तपाईँहरूमा निरुत्साह हुँदैनौँ, हामी तयारीमा छौँ। आज तपाईँहरूमा तयारीमा छौँ। हामी यस कारणले पश्चाताप गरिकन बाङ्रा लगाएर हो हामी चाहिँ रातभरि प्रार्थना गर्नेछौँ अनि पश्चाताप गर्नेछौँ। हालेलुया।